भयो। हेलो, सम्पूर्णमा नमस्कार। म चाहिँ अहिले यो मोरङ जिल्लाको यो केराबारी अन्तर्गत यो खोलाघारी भन्ने एउटा रिसोर्ट जस्तै छ, यहाँ आइपुगेको छु। यहाँ चाहिँ हाम्रो विशेष गरी हाम्रो सबै टिम यहाँ आएका छौँ र यहाँ चाहिँ हामी विशेष सन्तोष परियार, सन्तोष भाइ जो हामीसँग 2 महिनादेखि हामीसँग छ, जसलाई हामीले सडकबाट उद्धार गरेका थियौँ, उसलाई एउटा रिफ्रेसमेन्टको लागि एउटा घुमफिर गराउँदै एउटा एक किसिमको उपचार भनौँ, उसलाई केही उसमा केही परिवर्तन ल्याउन सकिन्छ कि भन्ने उद्देश्यले हामीले सन्तोष भाइलाई यो ठाउँमा लिएर आएको छौँ र हामी सबैजना यहाँ छौँ। हामी सबैजना यहाँ आज स्विमिङ गर्छौँ, सन्तोष भाइलाई स्विमिङ गराउँछौँ, रमाइलो गराउँछौँ र हामी यहाँबाट फर्किन्छौँ। र आउँदा जाँदा पनि एकदमै राम्रो छ। यदि तपाईँ इटरीबाट हुनुहुन्छ भने इटरीबाट पानमारा हुँदै, पानमाराबाट यता दालचोक हुँदै उभा आउन सक्नुहुन्छ र केराबारीबाट पनि आउन सक्नुहुन्छ। धेरै टाढा पनि छैन र बाटो पनि ठिकै छ। हुन्छ। यो ठाउँ चाहिँ मलाई चाहिँ एकदमै मन पर्यो। यहाँको नेचुरल ब्युटी, यहाँको इन्भाइरोमेन्ट एकदमै राम्रो छ। जो कोही पनि तपाईँहरू यहाँ आउनुभयो भने एकदमै फ्रेस तपाईँले आनन्द महसुस गर्न सक्नुहुन्छ। त्यसैले एकपटक आउनुहोस् भन्छु। तपाईँ यदि धरानमा हुनुहुन्छ, इटरी, विराट चोक, विराटनगर यो क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूको लागि एक दिनको प्याकेज अथवा यहाँ बिहान आएर दिउँसो फर्किनु पनि मिल्छ अथवा दिउँसो आएर बेलुकी पनि फर्किन सकिने ठाउँ रहेछ। मलाई चाहिँ एकदमै मन पर्यो। तपाईँ आउँदाखेरि सोमबार चाहिँ नआउनु होला, यहाँ चाहिँ सोमबार चाहिँ बन्द हुने रहेछ र त्यो बाहेक अरू दिन आउँदाखेरि तपाईँ आउन सक्नुहुन्छ। आफ्नो स्विमिङ कस्टम लिएर, आफ्नै स्विमिङ कस्टम लिएर तपाईँहरू आउनुभयो भने चाहिँ एकदमै रमाइलो रहेछ है त। र विशेष गरी तपाईँहरूलाई फ्यामिली आउँदाखेरि आनन्द आउन सक्नुहुन्छ। तपाईँले अटो रिजर्भ गरेर अटोमा आउन सक्नुहुने रहेछ। यो ठाउँ चाहिँ एकदमै मन पर्यो। आजको यो इन्टरटेनमेन्ट, यो रमाइलो चाहिँ तपाईँको लागि। अब हामीले के के गर्छौँ तपाईँहरूलाई यहाँबाट हामी देखाउनेछौँ है त।
जाउँ त।
जाऊ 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 जाऊ।
कुदिहाल्ने हो जमिन।
ए यस्तो पाइला पाइलामा खेल्ने हो।
ल ल ल ल ल ल ल चेरी डुबेर जान
गुड ल।
हेर न सन्तोष खोइ पौडी खेलेको
यस यस, खतरा झन्डै झन्डै आउँदो रहेछ नि।
आयो हँसायो। ल यता यहाँसम्म आऊ त, यहाँसम्म खेल्दै,
ल आउन, ल आउन,
आउँछ आउँछ,
यहाँसम्म ल खेल्दै के
यहाँसम्म पनि आइहाल्छ। खेल्दै त खानु सक्दिनँ भाइ, डुबाउने छ अनि डुबाउने खालको भए त नि।
यताबाट यता खेल न भइहाल्छ नि।
म जतिकै जान्ने रहेछौ तिमी भाइ। हजुर अरे।
ल
केटाले पाराले ले ल म भन्दा जान्ने रहेछ, म भन्दा जान्ने रहेछ।
ल
आया ल है त, ल यता यहाँदेखि जम्प हान्नु न, तपाईँ चाहिँ कहाँ जानुभयो?
तिम्रो नि माया। ओ गयो गयो केटो केटो हो। चिप्लो रहेछ हौ, चिप्लो रहेछ, चिप्लो छ अरे, चिप्लो छ। खोइ माछा, खोइ माछा, यता यता, खोइ माछा।
ल जम्प हान, जम्प यता
गएर जम हान त, ल हान न हान। खोइ त्यहाँ माथि पर पुग्नु पर्यो, पल्लो पल्लो छेउमा खेलेर खेलेर।
खोइ त हौ, ऊ पर पारी पुग्नु पर्यो उहाँ खेलेर हौ। ल है, ल ल ल ल ठोको ठोको खोइ त भाइ सन्तोष, कम कम। ल है आओ त, अब कुशल दाइलाई पानीले थाम्दैन है। सन्तोष भाइ यता हो, कता उता हेर्नु न। यतिखेर चाहिँ हामी सन्तोष भाइ यहाँ पुरा इन्जोय गर्दैछ, पानी पर्दैछ। अब
9000मा।
के भयो अरे 9000 के भयो अरे?
9000 पुग्यो अरे, अब
टाढा जस्तो खेलौँ ल।
9000 भइसक्यो छिटो। खोइ त तपाईँहरू चाहिँ
म त खेल्नु सक्दिनँ।
म जम हान्छु ल, बनाउनु न, आउनु त।
म
यो उयो विनोद दाइ
होइन, तिम्रो चाहिँ कुनमा खिच्ने जमाना?
त खेल्नु सक्दैन।
यहाँनिर आउनु त, यहाँदेखि ल
ल
लु
म त के अरे भ्याएको त भन्दा खतरा छु, कहाँ खेल्छु त?
ल तपाईँ यो पक्रिदिनु।
म पक्रिँदैन, म नि झर्छु एकछिन।
एकछिन के ऊ जम हानेको मात्रै पक्रिदिनु न। ओ दाजु के गरौँ, म जम हान्ने
खिच न खिच। ओ हाम्रो टिका
नगर्ने अरे टिकुले।
यहाँ अहिले फोन झर्छ मेरो। अनि
ल उफ्र उफ्र उफ्र।
यो काले केटा अब उफ्रो है, काले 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 काले
2 3 चप्लाङ।
गयो। माछा माछा ऊ माछा, बाप रे बा। म कुशलजी खोइ,
अकुशल त पेट दुख्यो।
ओ सन्तोष वा खोइ त नि, तिम्रो त अब केही भिजेन त। अँ सेबास सेबास। ल दर्शक महानुभावहरू, हाम्रो सन्तोष भाइ मजाले पौडी खेलिरहेको छ। केटोलाई पौडी खेल्नु चाहिँ अलिक धेरै आउँदैन रहेछ, म जस्तो रहेछ। म चाहिँ खेल्नु नआएरै नपसेको। हाम्रो मोटु कुशलजी यहाँ हाम्रो अब यहाँ हाम फाल्नु हुँदैछ। यो हाम्रो कुशलजी हाम फाल्दा चाहिँ साथीहरू अलिक बी केयरफुल है। कहाँ छैन छैन छैन, माथिबाट हाम फाल्ने हो क्या?
माथिबाट ल्याउन फलाङ न, माथिबाट उफ्रो।
ए अघि सुरज कसरी फ्या गरे। ल हेर्नुहोस् हेर्नु।
ए डुबी जाने मान्छे त।
यो मान्छे को हो फेरि? पानी खायो, हाँसले मुतेको पानी खायो, हाँसले मुतेको हगेको पानी खायो। अयो ल
यति डुब्छ नि यति।
दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ यो चाहिँ केराबारीको खोलाघारी। तपाईँले हेर्नुभएको यो चाहिँ
उता उता खेल, उता पर भित्तामा जाऊ।
यो रहेको छ दर्शक महानुभावहरू है। यहाँनिर अब विनोदजी अब जम्प गर्दै हुनुहुन्छ। Let's go let's go let's go. वा बास। सन्तोष खोइ खोइ खोइ,
ल ल 1 2 3 को छिटो पर पुग्ने?
ल 1 2 3 ल ओ ल ओ ओ आयो आयो आयो। ओए म अहिले चाहिँ हामी केराबारीको माथि केरा खोलाघारीमा आइसकेको छौँ।
ल ल यहाँको यो हाइलाइट
ल दर्शक महानुभावहरू, कुशलजी, हाम्रो कुशलजी चाहिँ A1 हो, A1।
1 2 3 यता यहाँ खतरा खतरा हो।
ओइ खतरा खतरा खतरा, म भन्न खतरा। अब्बा बा
समुद्रमा व्हेलले त्यो कान हाल्ला जस्तो।
बा मा कसम साथीहरू 101 साथीहरू के बा।
ल मेरो खिच्दै
ए उल्टो उल्टो उल्टो। ओ यो क्यामेरा गयो। ल हेर्नुहोस् है साथीहरू, अहिले हामी यहाँनिर स्विमिङ खेलिरहेका छौँ। अभियानजी र म चाहिँ दुईजना चाहिँ नपस्ने निर्णय गरेका छौँ, किनभने भरे तपाईँलाई कारण लास्टमा देखाउँछौँ। त्यस कारणले गर्दा अहिले केही नबोलिकन म भिडियो मात्र खिचिरहेको छु,
मतलब छैन।
साथीहरूलाई मतलब छैन।
ए त्यहीँबाट दिनबाट निस्किन न सजिलो छ।
ल ल यहाँ हाम्रो कुशलजी निस्किनुलाई निकै गाह्रो भइरहेको छ।
फट म अघि भर्खर यहीँबाट निस्किनु। ऊ त्यहाँ भाइ कसरी निस्किने हो त्यसरी
ए
यसो गर्ने।
ओ सन्तोष के छ, ठिक छ?
सन्तोष
यहाँ लो, यहाँ आइपुग, यहाँ हाम पाल्ने हो है।
यता
ल ल हाम्रो हाम्रो हाम्रो
त्यहाँबाट यहीँबाट
सन्तोष
हाम्रो विनोदजीले अब हाम फाल्ने विचार गर्नुभएको छ। ल let's go, 1 2 3 go. ओ मान्छे यहाँ आइपुगिसक्यो। ओ
नखिच्नु, किन हान्नु नफालेको?
खोइ हाम फाल्ने भनेर गएको, पेट चाहिँ नहान्नु है पहिला पहिला।
ल ल 1 2 छाती दुखा 1 2 3।
आ हुँदैन हौ, बेत बेत। ए भन्दैछु पेट नहाल्नु भन्दैछु।
म त ढुङ्गा झरेछु।
बुढोको छातीहरू कराको भन्छ।
यहाँ यसरी खेल्ने हो।
साथीहरूको पौडी खेलाइ देखेर म पौडी खेल्नु कसरी सिक्ने हो त्यो चाहिँ मलाई भन्नु न। How to swim,
जमिनमा त टेको कि
how to swim.
ल आउँछ है।
यो सुरज कम्पिटिसन यहाँ को छिटो यहाँबाट वार पार गर्छ।
कुशलजी चाहिँ जे भए पनि आँटिके मान्छे कसम।
तर सक्दिनँ है गले बाना।
ल ओ सन्तोष, हो त्यहाँदेखि ह्यामपाला त एकचोटि हो यहाँ आइपुग, यहाँ विनोद दादाकोमा आऊ त ल, छिटो हिँड्दै भए पनि आऊ ल, छिटो छिटो। हुँदैन हुँदैन।
कुशललाई पनि है तिनजना
ल साथीहरू होइन, यहाँ हाम्रो तिनवटा रेसरहरू हुनुहुन्छ यहाँ। अब यो रेसरहरू चाहिँ अगाडि गइरहेको अवस्था छ। म सुरु गर्छु, काउन्ट गर्छु and get set ready. Okay, 1 2 3 go. आयो आयो है साथीहरू, आयो है। खोर्सानी अगाडि जाँदैछ, पछि पछि हाम्रो सुनसरी न्युज, त्यस पछाडि नेपाल आवाज, पाथी भारा चाहिँ बिचरा हेरेको हेरेकै।
कम्ती घाँटी घाँटी आउनुपर्छ।
दर्शक महानुभावहरू, हामी चाहिँ अहिले पौडी खेल्ने ठाउँमा छौँ र अहिले हाम्रो साथीहरू पौडी खेलिरहनु भएको छ भने म चाहिँ भिडियो खिचिरहेको छु, किनभने मलाई पौडी खेल्न आउँदैन। पौडी खेल्न नआएपछि म पानीमा पस्न सक्दिनँ भनेर भन्दिनँ, तर आज अर्कै कारण छ, पौडी खेल्नु मलाई थोरै थोरै आउँछ। I am not a perfect swimmer. अनि यहाँ साथीहरू खेलिरहनु भएको छ भने हामी अहिले खोलाघारीमा आइसकेका छौँ, जहाँ चाहिँ केराबारीको खोलाघारी तपाईँले टिकटकभरि देखिरहनु भएको भाइरल यो स्विमिङ पुल हो, जहाँ चाहिँ नेचुरल तरिकाले बनाइएको छ यहाँको पुल, स्विमिङ पुल, र जसमा चाहिँ हाम्रो साथीहरू खेलिरहनु भएको छ पौडी। तर यहाँको पानी भने क्लियर छैन, पानी भने पुरा भरिएको छैन। यो भरिनलाई निकै समस्या लाग्ने भनेर यहाँ अघि भनिसक्नु भएको छ यहाँको प्रोपाइटरजीले। त्यस कारणले गर्दाखेरि स्विमिङको पानी अलिक कम छ, कोही पनि डुब्दैन। त्यस कारणले गर्दा निस्फिक्री भएर पौडी खेल्न सकिन्छ यहाँ स्विमिङमा। भन्न चाहन्छु तपाईँहरू पनि आउनु, यदि तपाईँहरूलाई स्विमिङ पारखी हुनुहुन्छ र नेचुरल स्विमिङ तपाईँहरूलाई मनपर्छ भने आउनुहोला। केराबारीको खोलाघारीमा आउन सक्नुहुन्छ। यहाँ विभिन्न ठाउँबाट चाहिँ स्विमिङ खेल्नका लागि आउनुहुन्छ र तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ विभिन्न प्रकारका खानेकुराहरू, चिया स्पेसल हुँदो रहेछ यहाँको। अनि अर्को कुरा चाहिँ यहाँ तपाईँले अरू चिजहरू पनि पाउन सक्नुहुन्छ, तपाईँलाई चाहिएको चिजहरू। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ नेचुरल चिजहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पराल बाँधेको, परालले यसरी चाहिँ छाएको छ, खरले छाएको छ, नेचुरल घरहरू छ है। अनि तपाईँले देखिरहनु भएको छ यहाँ पछाडिपट्टि मेरो पछाडि देख्न सक्नुहुन्छ यहाँका घरहरू जुन बस्ने ठाउँहरू। र यहाँ एक घन्टाको लागि स्विमिङको लागि तपाईँले यहाँ रु 100 रुपियाँ तिर्नु पर्ने हुन्छ भने, हान्नु न पर्ने हुन्छ भने तपाईँले अनलिमिटेड खेल्न चाहनुहुन्छ भने रु 200 तिर्नु पर्ने हुन्छ भने स्विमिङ कस्टम आफैले लिएर आउनु पर्ने हुनेछ। र यहाँ चाहिँ स्विमिङ कस्टमहरू दिनुहुन्न र तपाईँले आफै घरबाट लिएर आउनु पर्दछ भन्ने मेसेज हामीले आज थाहा पायौँ। र कतिपय साथीहरू यहाँ पेन्टीमै स्विमिङ गरिरहनु भएको छ भन्न चाहन्छु म तपाईँहरूलाई। अनि यहाँ हाम्रो खोर्सानी ब्लग चाहिँ अहिले यहाँ थाकेर बसिरहेको छ भने सुनसरी न्युज यहाँ जम्प गर्नलाई रेडी अवस्थामा छ। सुनसरी न्युज थाकेर बसेको अवस्थामा छ। यो तपाईँले बिचमा देख्नुभएको ढुङ्गा चाहिँ एउटा एकदम भाइरल ढुङ्गा हो, जहाँ चाहिँ यो स्विमिङको बिचमा रहेको छ र तपाईँले त्यहाँबाट जम्प गर्न सक्नुहुन्छ भन्न चाहन्छु म। मैले अब विनोदजी, let's go, slow motion, wait है,
स्लोमो नै चाहियो अरे बुढोलाई।
2 3 गो।
भयो। हेलो, ल आज हाम्रो केराबारी यात्रा, ल सबै यहाँ छौँ, हाम्रो टिम सबै यहाँ छ। ल एउटा खोर्सानी चाहिँ तल छ र हामी यहाँ चाहिँ अब एकछिन स्विमिङ गरिसकेपछिको दृश्य हो। हामीले तलबाट चाउचाउ साउचाउ लिएर आएको छौँ, चाउचाउ खाने, चाउचाउ खाएर हामी अब घर फर्किन्छौँ है त। सन्तोष भाइ, आजको यात्रा कस्तो लाग्यो ल भन।
पानी नलिनु, पानी खाने जति लिएर आउनु न।
एकदम राम्रो, इनफ भनौँ न, एकदम राम्रो लाग्यो।
आज फर्स्ट टाइम स्विमिङ गरेँ होइन?
हजुर
त्योभन्दा पहिला गरेको थियो कि थिएन स्विमिङ? थिएन होइन? मजा भयो?
हजुर, मजा लाग्यो।
फेरि फेरि जाने नजाने स्विमिङ?
अब दाजुहरू के विशेष हुन्छ?
त्यस जाने होइन, दाजुहरूले लग्यो भने जाने
हजुर, दाजुहरूले जे भन्नुहुन्छ त्यो गर्छु म।
हो।
सन्तोष आवाज थपिन्छ माथि, सुरजले नि बोलिरहेको छ।
ल है त, ल